नमस्ते, welcome back to my new भिडियोमा। I hope कि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै छु। र हजुरहरूलाई मैले भनेको टाउको दुख्दैछ होइन, मेरो टाउको पनि निको भइसक्यो साथीहरू। हिजो पनि एकदम हावा चलेर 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 है मेरो घरको गतिविधि हराइदियो साथीहरू, पुरा मैलै मैला। आज चाहिँ मैले यहाँदेखि चाहिँ बढालेको छु साथीहरू। यो यतातिर सबै धुलोले सबै भरेको थिएँ। यहाँ यो मार्बल भन्ने चिनेको थिएन, मार्बल हो कि यो, तर भने यो मार्बलै चिनेको थिएन। यहाँ सबै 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 यो सबै भित्रसम्म नै खसङ्गार थियो। मैले ऊ परसम्म बढालेर लगेको छु। यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँसम्म मैले बढालेर ल्याइसकेँ साथीहरू। हेर्नुहोस् त, अब यो सनक्कै पोचा लाउनु पर्ने हुन्छ, नत्र भने यो पुरै यस्तो छ, थेप्ला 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 छ क्या साथीहरू। अनि साथीहरू माथि पनि छतहरू त्यस्तै भएको थियो। आमामामा कस्तो मैला मैला है, राम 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 राति नै बढालेको साथीहरू। आमा हावा त यस्तो आएको होइन, पसलमा पनि सटर लाएर बस्नु परेको, दुईटा सटर लाएर भित्र बस्नु परेको। अनि त्यस्तो धेरै उयोहरू आएको क्या साथीहरू। अब आमामा पानी पर्दैन अनि मात्रै हावा मात्रै चल्छ, अनि सबै मैला पारेको छ। अब चाहिँ घरहरू पोचा सोचा लाउँछु, अर्को बनाउनु पऱ्यो मटर र आलुको सब्जी। अनि त्यहाँदेखि गएर चाहिँ अब के पकाउँछु त्यहाँबाट चाहिँ मलाई थाहा छैन। हेर्ने गर्नु होला, मेरो कार्पेट पनि ऊ पर छ, त्यो कार्पेट पनि धुनु पर्ने छ। अहिले चाहिँ टक्टाएर त्यत्तिकै राखिदिनु पर्यो, टक्टाउनु पर्यो, धुलै धुलो छ त्यो धुनुपर्छ, अब नधुई हुँदैन। तर पनि अब त्यसलाई चाहिँ त्यत्तिकै होस्। अनि अब चाहिँ म अरू कामहरू गर्छु, माथि बसाइराखेको छु, त्यस्तै हो। ए बढाले हाल्नुपर्छ साथीहरू, यो नबढाले हुन्छ फेरि अहिले सबै यो उडाएर फेरि भित्र जान्छ क्या। यस्तो धुलो बा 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 बिमार हुन्छ अब मान्छेहरू, पुरै बिमारी हुन्छ पो त यस्तो धुलोले त। चैतमा त यस्तै हावा चल्छ क्या, अति नै चल्छ क्या। ल अब म चाहिँ सनकसिनक बढालिहाल्छु अनि भेट्छु ल साथीहरू। फाइनली मैले चाहिँ आटाको एकदमै नरम डो पनि लगाइसकेको छु, एकदमै मजाले है। यो चाहिँ म रोटी बनाएर खानु आँटेको, रोटी होइन पुरी खानु आँटेको, पुरी खानु आँटेको। यहाँ चाहिँ भइसकेको छ। अब यसलाई एकछिन छोपेर राखिदिनुपर्छ साथीहरू। अनि यो नरम फुल्लिन्छ रोटी। अनि यहाँ चाहिँ फेरि मटर आलु चना, मटर आलु चना बनाएको छु साथीहरू। यहाँ सिटी लगाइसकेको छु। अब चाहिँ यसलाई मरमसला लाएर ग्रेभी हाल्नुपर्छ है। अब चाहिँ एकदम स्पेसल बनाउनु आँटेको छु म चाहिँ। अब यसलाई चाहिँ एकदम मिठो बनाउँछु साथीहरू।
अनि हिजो मनको बर्थडे थियो, आज केक खाने हो।
अनि साथीहरू हिजो चाहिँ मेरो बर्थडे थियो, अनि तर बर्थडे चाहिँ मैले मनाइनँ साथीहरू।
तर आज हो त केक काट्ने।
अनि किन भने साथीहरू बर्थडे चाहिँ मैले बिर्सिराखेको थिएँ क्या, मेरो जन्मदिन। अब जीवनमा यति व्यस्त भयो कि साथीहरू आफ्नै जन्मदिन पनि बिर्सिने रहेछ। अनि त्यही हो साथीहरू, अब हिजो जन्मदिन थियो मनाइन। अब अर्को साल चाहिँ नमरेमा चाहिँ दैवले साथै बर्थडे मनाउनु पर्ने हुन्छ साथीहरू। अब यो सालमा चाहिँ बर्थडे मनाउँदिनँ, किनभने नमनाउने योपालि बर्थडे नमनाउने।
आज नबनाउने, योपालि नबनाउने।
मेरो छोराले चाहिँ बर्थडे मनाएन भनेर हिजो रोएर बर्थडे मनाउनु, केक काट्नु कि काट्नु भनिरहेको थियो साथीहरू। अब त्यस्तो समय हाम्रो छैन अब बर्थडे सड्डे गर्ने, त्यो दिन गयो साथीहरू।
तर अर्को वर्ष मासु भात पकाउनु पर्छ के।
अब त्यो दिन गयो साथीहरू। अब व्यवहारले चेपिन्छ, व्यवहार गर्नुपर्छ, के हुन्छ कसो हुन्छ साथीहरू। अब त्यो सब हाम्रो छैन साथीहरू। त्यही पनि तपाईँहरूले बर्थडे विस गरिदिनु होला होइन। त्यो साथीहरू अब चाहिँ म मसला पिस्छु, जिरा अदुवा लसुन पिसेर टक्क लाएर मटर अनि चनाको तरकारी पकाउँछु साथीहरू। अनि पुरी लाउँछु। ढिलो हुनु आँटिसकेको छ आज चाहिँ। आयुषको स्कुल जाने त अघि 8:30 9 बजी जान्छ। अब चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। ठ्याक्क मैले चाहिँ अरू सबै कामहरू पनि गरिसकेको छु। अब यो पकाउँछु साथीहरू। ल हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू, किप वाचिङ। यस्तो मिठो बनाउँछु साथीहरू, यस्तो मिठो बनाउँछु, तपाईँहरूको पनि जिब्रोदेखि पानी आउनेछ साथीहरू। तपाईँले पनि त्यस्तै बनाएर होटेलभन्दा कम हुँदैन हौ, यति मिठो हुन्छ साथीहरू। हेर्दै गर्नु होला है। म मसला पिस्छु अब चाहिँ, अनि त्यहाँबाट बनाउँछु साथीहरू। अनि मेरो घर तल काम पनि छ, अलिकति घर पोचा पनि लाउनु छ नि त, ढिलो धुलो भएको छ हिजोले त्यो हावाले गर्दाखेरि। अनि मान्छेहरू फट्टै आयो भने के भन्छ होइन, त्यही भएर अब यो कामहरू गरिसकेर अनि त्यहाँबाट ठ्याक्क लाएर घरहरू पोचा लाग्दैछ पुरी। कतिजनाले चाहिँ हाम्रो त पुरी नै फुलिँदैन, के भयो पुरी नै फुलिँदैन भन्नुहुन्छ भने हेर्नुहोस् त कस्तो राम्ररी फुल्यो। Wow,
Very bad puri is roti is very good.
not I am very like you puri.
No,
साथीहरू पुरी पुरी खानु होला पुरी। हेर्नुहोस् त कस्तो राम्रो फुलिन्छ, फुलिँदैन भन्नुहुन्छ नि। यहाँ राख्ने चट्ट लाएर अब अनि फेरि गम गम खाने। साथीहरू यहाँ हेर्नुहोस्, मटर छैला पाकेर रेडी भइसकेको छ, हेर्नु सक्नुहुनेछ।
मोमो पनि छ।
अब टक्क टक्क लाएर पुरी पुरी तपाईँहरूलाई पनि यस्तै यस्तै पुरी फुल्ने पुरी चाहियो भने सम्पर्क गर्नुहोला साथीहरू, म तपाईँहरूलाई रेसिपी दिनेछु। वाह, हेर्नुहोस् त कस्तो दामी नरम, फेरि यो खाँदा पनि यस्तो नरम हुन्छ, कागज जस्तो हुन्छ। हेर्दा मात्रै होइन, खाँदा पनि यस्तै हुन्छ साथीहरू।
म पनि चाख्नु त।
वाह,
वाह।
सो यम्मी। वाह, हेर्नुहोस् त साथीहरू कस्तो र कत्रो फुल्यो, हेर्नुहोस् त। आम्मो, मान्छेहरू कति फुल्लेन भनेर टेन्सन गर्छ। वाह, हेर्नुहोस् त साथीहरू कस्तो मजाले फुल्लिन्छ, हेर्नुहोस् त। यी फुल्लिन्छ, साथसाथमा मिठो पनि हो, नरम पनि। वाह, हेर्नु त कत्रो फुल्यो, एउटै नफुल्लिने छ। हेर्नु त यस्तो दामी। वाह, खाँदा कति मिठो होला त है साथीहरू।
अन्त यार,
ल हेर्नुहोस् त कस्तो फुल्यो।
खाएर साथीलाई सुनायो भने साथीले मारेको माया गर्छ।
फुल्लेन भने टेन्सन नगर्नुहोस् त साथीहरू, टेन्सन नगर्नुहोस् त, यस्तो फुल्लिन्छ यी।
चाउमिन म
ल साथीहरू, अब म चाहिँ सबै बनाइसकेर अनि तपाईँहरूलाई देखाउँछु।
मेरो।
फाइनली हाम्रो चाहिँ पुरी तरकारी पाकेर रेडी भइसकेको छ, हेर्नु सक्नुहुनेछ। हेर्नुहोस् त साथीहरू, पुरी एक भाँडा, तरकारी पनि छ एकदम मिठो, अनि यहाँ भात पनि छ है। यो भात चाहिँ अब केटाकेटीले स्कुलमा लान्छ अब आयुषले, अनि यो चाहिँ खाजा खाएर जान्छ। अब चाहिँ केटाकेटीलाई खाजा दिन्छु। अभिजितले चाहिँ भात खाइसकेको छ साथीहरू, भात खाएर। पुरी चाहिँ यसले मन पराउँदैन खासै, पुरी खाँदैन। अनि बाहिर पनि एकदम घाम लागेको छ साथीहरू, आज चाहिँ हावा नचलो भन्दैछु। हेर्नु सक्नुहुनेछ घाम एकदम टन्टेफुर घाम छ बाहिर, बाहिर निस्किनै सकेको छैन, यस्तो घाम छ साथीहरू। आमामामामामामा। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी खान्छौँ पुरी तरकारी है। अनि तपाईँहरूलाई पनि यसको रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु सक्नुहुनेछ। यत्तिको नरम र एकदमै मिठो अनि एकदमै नरम खालको पुरी चाहिँ बनाउन अलिकति गाह्रै हुन्छ। तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ, म तपाईँहरूलाई टिप्स भन्नेछु कसरी नरम हुन्छ भनेर। कति प्रायले नै मेरोमा आँटा किन्नु आउनेहरूले कतिले भनिरहेको हुन्छ क्या, यस्तो नरमै हुँदैन, पुरी फुलिँदैन भनेर चाहिँ धेरैजनाहरूले चाहिँ भनिरहेको हुन्छ। उहाँहरूले चाहिँ आँटाले बनाउने कि मैदाले बनाउने भनेर कतिजनाले सोधिरहेको हुन्छ। मैले चाहिँ भन्छु आँटाले नै बनाउनु, किनभने आँटाले चाहिँ पछिसम्म नरम हुन्छ, मैदाले बनाएको चाहिँ तातो हुन्जेल मात्रै नरम हुन्छ, अनि साह्रो भएपछि सेलाएपछि फेरि साह्रो हुन्छ भनेर भन्छु क्या कतिजनाहरूलाई चाहिँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला, आँटाकै पुरी बनाउनुहोस्, एकदमै मिठो हुन्छ, स्वादिष्ट हुन्छ, खानुमा पनि मिठो नरम हुन्छ है। अब चाहिँ हामी खाना खान लाग्छौँ, हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू। म चाहिँ तल बाख्रालाई खोलेहरू पनि दिएर आइसकेको छु, अनि पुरीहरू पनि पकाइसकेको छु। अब चाहिँ घर पोचा लाउँछु साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, फाइनली अब चाहिँ मेरो पुरी तरकारी आइसकेको छ है। पुरी तरकारी, प्याज, खोर्सानी, पुरी दुईटा मात्रै खान जाँदैछु साथीहरू। सबैले खाएर गइसक्नु भइसकेको छ, अब मेरो पालो है। वा, अलिकति सेलाइ गएछ नि साथीहरू, तर पनि ठिकै छ, सेलाइ पनि केही छैन है। अब चाहिँ खाने हो। वाउ, मलाई कति दिन भएको थियो क्या खानु मन परेको, तर नभ्याएर क्या। अब खोर्सानी नखानु। आह, कस्तो यम्मी है। प्याज त खानु मिठो लाग्छ क्या मलाई, यो इन्डियाको बानी परेर क्या। वाउ।
अति नरम क्या, कस्तो दामी। अब अहिले भेट्छु ल साथीहरू, खाएर आरामले। ल साथीहरू, यहाँ चाहिँ अलिकति मैलै मैला भयो कि, अनि यो चाहिँ अब यसो पानीले अलिअलि भए पनि तान्नु पर्यो। कस्तो धुलै धुलो भइरहेछ क्या यो यिनीहरू पुरै बाथरुम। यो हिजोको हावाले त बर्बाद गरेको छ नि साथीहरू। घर घर त्यस्तै, बाथरुम बाथरुम त्यस्तै, छत छत त्यस्तै पारेको छ। आम्मामा कस्तो हावा पनि चल्नु नजानेको हो। राम राम राम, टट। हल्का हल्का तानौँ न है, तान्यो भने त अलिकति सफा हुन्छ नि। बाथरुम र खाने त सफा चाहिन्छ है साथीहरू। यसरी तानिदियो भने पनि त हल्का हल्का सफा हुन्छ नि त। अब सफा गर्नु पाइँदैन अहिले, पोचाला उयो मस्काउनु पाइँदैन चरट लाएर। साङले पनि यहाँ हेर्नु न, यसको जिन्दगी पनि जानु आँटेछ। यो ठुलो घर भन्नुपर्ने चिज सफा गर्नै साह्रो है साथीहरू। हेर न साङले चोडे, कहाँ चोडेको जाठा। छ्या, मैले कस्तो छाडा बोलेको नि, कस्तो खालको त हौ अनि। यति भए पनि सफा भयो साथीहरू। अब चाहिँ हल्का मुख धुनु पर्यो। बिहान त मुख धोएको थिएँ कि साथीहरू, फेरि यसो सनस्क्रिन लाउनु पर्यो नि, सनस्क्रिन लाउनु पर्यो, साबुनले मुख धोइदिनु पर्यो आज चाहिँ। फेसवास सकिरहेछ, अब फेसवास कहिले ल्याउनु? फेसवास दोकानबाट ल्याउनु पर्ने त हौ। कस्तो नौ नौ लागेको साथीहरू। हिजो राति नै नुहाएर सुतेको नि म त, टाउको चाहिँ आज धुँदिनँ, अब भोलि मात्रै धुन्छु। कस्तो आँखा पोलो हौ साबुनले त। घाममा हिँड्नुपर्छ, घाँटीमा पनि घाम न गर्मी चढ्यो। आँखा पोलो सिन्दुर लाउनु पर्यो नि। मोला मोला भयो, मस्तको मोला मोला मोला। कपाल गर्दिनँ हौ आज म, यस्तो गर्छु यत्तिको। ल ल साथीहरू, फाइनली आज चाहिँ तपाईँहरूलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। Bye bye, keep watching. स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु। Bye bye.